सबै मेरो युट्युब परिवारलाई स्वागत गर्न चाहन्छु। हेर्नु न, आजको रात चाहिँ मेरो यस्तो नमजा गरी बितिरहेछ, के गर्नु, टाउको दुखेर। अहिले म ससुराली घर आएको छु हैन। अनि रातभरि आज चाहिँ कुकुर यति साह्रो भुकेको छ कि बाहिर, तनावले मेरो त टाउको दुखिसक्यो, सुत्नु पाइएको छैन। यो नानी नानी उठेको उठेकै छ क्या, कारण चाहिँ एकदम ठुलो कारण चाहिँ। अनि किन भन्दाखेरि नानी किन उठ्छ भन्दाखेरि कुकुर यति धेरै बाहिर भुकेको, के साह्रो कुकुर भुकेको होइन। आम्मामामा, चार पाँचवटा कुकुर भेला भएको रहेछ होइन। अनि यो त्यही कारणले गर्दा नानी छिनछिनमा तर्सिन्छ, उठ्छ, त्यही भएर तनाव भइरहेछ। कान्छी चाहिँ यहाँ मस्त सुतिरहेछ। कान्छीले चाहिँ भनौँ अरू रातहरू मैले राम्रोसँग सुत्नु पनि पाएको छुइनँ। आज तपाईँले नानी हेर्नु, म एकछिन सुत्छु भनेर कान्छी चाहिँ मस्त निन्द्रामा छ। कान्छी र यहाँ नानी माइत आएको चाहिँ धेरै नै भइसक्यो होइन। अनि त्यही भएर आज म धेरै दिन पछाडि भेट्न आएको। मेरो प्यारो छोरो चाहिँ यहाँ सुतेको सुतेकै, कुकुरले छिनछिनमा उठाएर सुत्नु सकेको छुइनँ मैले। यहाँ तनाव छ, के गर्नु। मेरो गाउँघरमा भए त यस्तो हान्थ्यो नि कुकुरलाई त, तर के गर्नु, ससुराली गाउँमा उठेर राति राति कुकुर खेदाइहिँड्नु पनि, त्यो फल्नाको ज्वाइँ त कस्तो रातभरि कुकुर खेदाउँदै थियो भन्ने पो हो कि। फेरि सासु मम्मी पल्लो रुममा सुत्नु भएको छ, सासु मम्मीले थाहा पाउनुभयो भने के गर्नुपर्ने। यी नानी यता छ, सुत्नु सकेको छैन क्या नानी कुकुर भुकेर क्या अरूभन्दा पनि। तर मैले धेरै सहिसकेँ, धेरै सहिसकेँ। अब चाहिँ सासु मम्मीले थाहा नपाउने गरी, छिमेकीहरूले थाहा नपाउने गरी चुपचाप ढोका खोलेर यो कुकुरहरूलाई चाहिँ एक दुई टोक्सिङ टाउकोमा लाएर चाहिँ नाइ म सुत्दै सुत्दिनँ होइन, किनभने म पनि सुत्नु पऱ्यो नि त। लगभग 11 बजिसकेको छ अहिले चाहिँ रातको। कान्छी त मस्त छ। अब चाहिँ म सासु मम्मीले थाहा नपाउने गरी, छरछिमेकीले थाहा नपाउने गरी कुकुरलाई चाहिँ म बाहिर गएर यस्तो बजाउँछु, यस्तो बजाउँछु, टाउको दुखिरहेको छ, के साह्रो भुकेको क्या म त साँच्चै। फेरि ससुराली गाउँमा, तर पनि मैले एक दुई टक्सिङ चाहिँ कुकुरलाई लाएरै आउँछु, अनि मात्रै म पनि सुत्नेछु। अब के के हुन्छ हेर्दै जाउँ है त हजुरहरू, चुपचाप म जानेछु कुकुर खेदाउन। ढोका चाहिँ अलग्गै खोल्नुपर्ने हुन्छ, सासु मम्मीले थाहा पाउनु भने फेरि बाहिर सुन्नु न के साह्रो भुकेको। चुकुल फेरि यस्तो आवाज दिन्छ चुकुलले चाहिँ होइन, चुप लागेर चुकुल चाहिँ तान्नुपर्छ। नानी पनि उठ्छ, सासु मम्मीले पनि के सोच्नुहुन्छ राति देख्नुभयो भने। चुपचाप छिरिजाउँ है। अब चाहिँ नानी उठ्ला उठ्ला जस्तो गरिसक्यो होइन। पखाउँदैछु ल, भुक्दै गर ल केटा, भुक्दै गर। अब टाउकोमा खान्छस् ढुङ्गाको टोक्सिङ। फाइनली ढोका पनि खोलेर म बाहिर आउँदैछु होइन। ए यहाँ पनि रहेछ ढोका, गाह्रो भएको नि, यो पनि खोल्नै पर्ने भयो। बल्ल बल्ल सासु मम्मीले थाहा नपाउने गरी खोलेको। यता सासु मम्मी हुनुहुन्छ, यता तल्लोपट्टि साली सुत्नु भएको होला है सायद। कता जाउँ, यतैबाट छिरिजाउँ होइन। तल्लोपट्टि कोठामा सुत्नु भएको होला सालीहरू, त्यही भएर यताबाट छिर्दिउँ। छेरिन्जेल भुक्दै गर ल, आउँदैछु, थोरै बाँकी छ।
अब चाहिँ बल्ल शान्त भएन। यो ठिक छ है। अब चाहिँ कुकुरहरू बाहिर चुपचाप बस्छ। अब चाहिँ आनन्द गरी सुत्नु पर्यो होइन। 12 बजिसक्यो यार। ल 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 ल, फुच्चु फुच्चु फुच्चु। यो कुकुर के साह्रो भुक्दो रहेछ यार? हँ? यो कुकुरले गर्दा नानी सुत्दैन क्या। ल ल ल ल ल, यो कुकुर कसो कान्छी भुक्ने? तिमीहरूकै हो?
गाउँकै।
गाउँको? एक दुईवटालाई त डन्ठाइदिएँ नि मैले। ल ल ल, कुकुरले नै गर्दा सुत्दैन क्या यो नानी न त। आँखा चिम गर्नु दिएको छैन मलाई त यार। कति बजिसक्यो? 11:41 भइसक्यो। यो कुकुर त के साह्रो भयो। छोरो काखे भएर सुत्दैन। अन्ताको छैन, काखमा राख्दा मात्रै सुत्नु रे। त्यहाँ मोबाइल थिच त, कति बज्यो? ठ्याक 12:15 भइसक्यो। त्यहाँ हेरौँ न, काखमा राख्दा त फेरि सुतिजान्छ त। यो कुकुर भुके पनि काखमा यसरी हल्लाइरहेको भने चाहिँ सुत्दो रहेछ कि यो, नत्र भने त फ्याट्टै नै हो, फ्याट्टै। उफ, उफ, उफ। ल ल ल, 12 बज्यो। उफ उफ उफ, 12 बज्यो, 12 बज्यो, 12 बज्यो। छोरो छोरो, 12 बज्यो, 12 बज्यो। के हो त्यो? कसरी खान्छ त्यो खोले चाहिँ? त्यतिकै सुताइदिने खुवाएर? ल। यो कुकुर के साह्रो भुकेको हो, अचम्म लाग्छ यार। यस्तो कुकुर भुके चाहिँ सुत्छ पछि? अरू बेला नि त्यही कुकुर भुक्छ तिमीहरूकोमा?
गाउँमा कुकुर धेरै छन्।
अघि तिमी सुतिरहेको बेला चुप्पो लागेर गएर कुकुरलाई ढुङ्गा हानेको, फेरि गएर खेदाम?
पर्दैन, हात्तीहरू हिँड्छ क्या। हाम्रोतिर चाहिँ हात्तीहरू धेरै हिँड्छ नि त।
चुस्छ र?
के त मान्छे नै छैन।
छोडिदिन्छु नि, जबरजस्ती नचुसाउ न।
अनि उयो खेर जान्छ नि त, 800 900।
यो काखे भएको रहेछ, मलाई थाहा भइसक्यो। जबरजस्ती घुसारेको सुत्दैछ। हो, यसरी सुताउ त, सुताएर यसरी राखिराख न। यो ढुङ्गाले जोसुकैको कुकुर हो सब। कस्तो के साह्रो भुकेको यो कुकुर यार। ढुङ्गा नहानी त। सो फाइनली म चाहिँ घर पनि आइसकेँ होइन। अनि हिजो राति चाहिँ म ससुराली घर गएको थिएँ, किन भन्दाखेरि नानी र कान्छी चाहिँ उतै बसेको छ अहिले होइन। अनि माइत नै छ नि त कान्छी, आधी महिना जति भइसक्यो। अनि म पनि कान्छी र नानीलाई भेट्न गएको थिएँ होइन। आम्मामामामामा, म चाहिँ राति गएको थिएँ। अनि यस्तो रातभरि गाह्रो भयो नि, त्यति धेरै कुकुरहरू रहेछ होइन। ससुराली गाउँघरमा चाहिँ सबै त्यो छरछिमेकीको कुकुर भेला हुँदो रहेछ। रात कटेर, रात कट्यो, रात कटायो, रात कटायो, कुकुरहरू भुकेर, यति साह्रो कुकुर भुकेको रिस उठेर, यो त आफ्नो गाउँठाउँतिरको कुकुर हो भने त नि ड्याम ड्याम ढुङ्गा हानेर यस्तो खेदाउँथेँ नि निस्केर, आफ्नै घर छेउछाउ त्यसरी भुक्यो भने चाहिँ होइन। अनि मेरै घरमा नानी हुँदाखेरि चाहिँ त्यसरी कुकुर भुक्यो भने म सिधै कुदी गएर दह्रो गाली दिँदै कुकुरलाई ढुङ्गा मुढा गर्छु। त्यहाँ त अब सासू ससुराको घर, ससुराली गाउँ, सिधै ढोका खोलेर ब्ल्याङ्किल ब्ल्याङ्क कुकुरलाई खेदाउनु पनि के भन्दै खेदाउनु। त्यो फाल्नाको ज्वाइँले त रातभरि कुकुर खेदाएर भन्ने पो हो कि छरछिमेकीले, अप्ठ्यारै लाग्छ। अनि चुप्पो लागेर सासू मम्मीहरू पनि हुनुहुन्थ्यो, ससुरा चाहिँ हुनुहुन्न, अहिले काममा जानुभएको छ। सासू मम्मीहरूले थाहा पाउनु भने के भन्नुहुन्छ, नानी सुत्नु नदिएर, अरूभन्दा पनि कुकुरले नानी सुत्नु नदिएर। फेरि ससुराली गाउँ भनेपछि हुरुक्कै म ससुराली गाउँमा भनेपछि मेरो सास पनि रोकिन्छ, त्यति धेरै मलाई लाज लाग्छ है। अनि यताउता गर्न पनि लाज लाग्छ। लाज लागेर भुतुक्कै सासै आउने भएदेखि त म त अनि लगभग 2 बजीतिर मात्रै सुतेँ। कान्छी चाहिँ सुत्यो एकछिन एकछिन गरेर होइन। अनि कुकुर भुक्नु ठिकै छ होइन, हात्तीहरू आएको हुन्छ राति, कुकुर भुक्नु राम्रै कुरा हो, चोरहरू आउँदैन। तर पनि नानी उठेको उठेकै, नानी तर्सेर कुकुर पनि कस्तो भुकेको त भाग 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 गरेर। मेरो बालेले सासू मम्मीले थाहा नपाउने गरी अलग्गै, अनि नानी पनि नउठोस् भनेर चालमेल मारेर हल्ला चुपचाप ढोका खोलेर कुकुरलाई खेदाइदिएको नि दर। त्यहाँदेखि चाहिँ अलिक शान्त भयो है, त्यति साह्रो कुकुर भुकेन। थुप्रोचोटि कुकुर खेदाएँ नि मैले त, सुत्नु पाएको भए पो। अनि यता नानी उठ्छ भन्ने डर, नानी उठिहाल्छ तर्सेर फेरि कुकुर भुकेपछि। कान्छी चाहिँ सुत्यो। 2 बजीतिर कान्छी उठेपछि कान्छीले हेऱ्यो, त्यस पछाडि म पनि सुतिदिएँ। आफ्नै यो मेरो घरमा नानी हुँदाखेरि त्यसरी कुकुर भुकोस् त, ढोका खोलेर ब्ल्याङ्की ब्ल्याङ यस्तो ढुङ्गाले खेदाउँछु नि म। ससुराली गाउँमा त गाह्रो हुँदो रहेछ हौ, माइत घरको कुकुरै प्यारो अरे। कान्छीलाई फेरि खेदाम भनेको पर्दैन, नखेदाउनु, यता यस्तै हात्तीहरू आइरहन्छ र भुकिरहन्छ भनौँ, छोडिदिएँ मैले पनि। अनि यस खेदाइयो अलिअलि भए पनि, ब्ल्याङ ब्लुङ खेदाइदिन्थेँ नि घरमा त, के गर्नु ससुराली गाउँमा मान्छेले पनि के भन्ला छिमेकीले देख्नुभयो भने होइन। अनि ससुराली गाउँमा ड्याम कि ड्याम नाना थरी बोल्दै कुकुर खेदाइरहनु भएन, गाह्रो भयो जे होस्। ससुराली गाउँमा फेरि लाज लाग्ने, भुतुक्कै लाज लागेर भुतुक्कै म त्यति साह्रो ठुलो स्वरले बोल्नु पनि सक्दिनँ। सासू मम्मीको अगाडि झन् बिल्ली नै जान्छु, के भएको अर्काको छोरी होइन गएर चुप्पो लागेर फुत्त बुवा आमालाई नमागिकन सुटुक्क भगाएर चोरेर बिहे गर्नु चाहिँ मलाई लाज लागेन। अहिले ससुराली गाउँ जानु अनि त्यहाँ घरमा बस्नु, ससुराली घरमा बस्नु सघाउनु चाहिँ साह्रै लाज लाग्छ हौ। काहीँ नभएको म हाँडी घोप्टे। त्यही हो, जे होस् राति सुत्नु पाइएन, कुकुरले नानी उठाएको उठाएकै, नानी हेर्दा जे होस् आइहालेँ बिहानै। अनि म चाहिँ काममा पनि जानुपर्छ नि त, यो त चाहियो। अनि कान्छीहरू पनि अब एक हप्तापछि आउँछ होला सायद होइन। अनि आधी महिना जति भइसक्यो नि त, अनि कान्छी पनि नानी लिएर आउनुपर्ने छ एक हप्तापछि। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। चुलाचुलीबाट मैले चाहिँ भिडियो बनाइराखेको छु। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु हजुरहरूलाई। कमेन्ट बक्स खुल्ला छ, मनमा लागेको कुराहरू सरर छोड्न सक्नुहुन्छ हजुरहरूले। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिदिनु होला। के छ र दुई दिनको जिन्दगी, मेरो गाउँ आउन सक्नुहुन्छ तपाईँहरू। गाउँ यस्तै छ, हजुरहरू घुम्न आउन सक्नुहुन्छ। एकदम जाडो पनि लागिरहेको छ, भर्खर नुहाएको। म त उता ससुरालीबाट आएर सुतिदिएँ, नानीले रातभरि सुत्नु दिएन नि त। अनि अनिदो भएर बाटोमै निन्द्रा लागिरहेको थियो, आएर दिनभरि सुतेछु म त। अनि अहिले 3 बजिसक्यो, बिउजेर अहिले भर्खर म नुहाइधुवाइ गरेर चाहिँ यहाँ घाम ताप्दैछु होइन, गोठाला सोठाला गर्दै। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भिडियोमा भेट्नेछौँ तपाईँहरूसँग। आजलाई बिदा हुन चाहन्छु, भोलिको नेक्स्ट डेमा भेट्नेछौँ। आजलाई बिदा हुन चाहन्छु हजुर, हस्त धन्यवाद, आफ्नो ख्याल राख्नु होला। आजलाई बिदा हुन्छु है त, बाई बाई।